दर्शकबिन, हालै मात्रै जारी साफ अन्डर 17 वुमन च्याम्पियनसिप भुटानमा चलिरहेको छ, जसमा भने नेपाली राष्ट्रिय अन्डर 17 खेलाडीहरूले आज तेस्रो खेल बङ्गलादेशसँग खेलेको थियो। बङ्गलादेशसँग तेस्रो खेलसँगै पहिलो चरणको खेल भने सकिएको छ। यो खेलको नियम अनुसार हरेक टिमले दुई दुई पटक खेल खेल्नेछ र अन्तिममा भने शीर्ष स्थानमा रहने टोली नै यो खेलको च्याम्पियन बन्ने नियम रहेको छ। दर्शकबिन, यो भनिरहँदाखेरि नेपाली राष्ट्रिय अन्डर 17का खेलाडीहरूले लगातार दुईटा खेल भने हारिसकेको छ र एउटा खेल भने जितेको छ, त्यो खेल हो भुटानलाई। दर्शकबिन, नेपाली राष्ट्रिय अन्डर 17का खेलाडीहरू अलिकति कन्फिडेन्ट चाहिँ कमै भएको देखिन्छ। आज भएको बङ्गलादेशसँग खेलमा पनि नेपाली राष्ट्रिय अन्डर 17का खेलाडीहरूले खासै त्यस्तो नराम्रो प्रदर्शन भने गरेको होइन, तर पनि आफूमा कन्फिडेन्ट नहुँदाखेरि कुनै बेला किपर नै चुकिरहेको छ, कुनै बेला खेलाडीहरू छैनन्। यस्तो अवस्थामा भने बङ्गलादेशले आज नेपाललाई 3-0ले पराजित गरेको छ। यो सँगै दर्शकबिन, यो सिजनमा सबैभन्दा शीर्ष स्थानमा र अनबिटन टिम भने भारत रहेको छ। भारतले नेपाललाई 7-0ले पराजित गरेको थियो र बङ्गलादेशलाई भने 3-1ले पराजित गर्यो। त्यस्तै आज भएको खेलमा भुटानलाई 8-0ले पराजित गर्दै अन्ततः इन्डिया भने शीर्ष स्थानमा रहेको छ। र यो सँगै दर्शकबिन, आज बङ्गलादेश नेपाललाई पराजित गरेसँगै दोस्रो स्थानमा रहेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, दोस्रो हारसँगै नेपालको साफ महिला अन्डर 17 च्याम्पियनसिप जित्ने सम्भावना कमजोर भएको छ। चामलिङथाङ रङ्गशालामा आइतबार सम्पन्न तेस्रो खेलमा बङ्गलादेशसँग नेपाल 3-0ले पराजय बिहोर्नु पुगेको हो। यो सँगै बङ्गलादेशले दुई खेलबाट 6 अङ्क पुर्याएको छ। बङ्गलादेशले पहिलो खेलमा भुटानलाई 3-1ले हराएको थियो। दोस्रो खेलमा भने भारतसँग 2-0ले पराजित हुन पुगेको थियो। भारत भने 9 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। यसअघि पहिलो खेलमा भारतसँग 7-0ले पराजित भएको नेपालले 3 अङ्क, नेपालको 3 अङ्क छ। नेपालले प्रतियोगितामा एक मात्रै जित भुटान विरुद्ध निकालेको। दर्शकबिन, भुटान भने तिनैवटा खेल हार्दै पुछारमा रहेको छ। दर्शकबिन, अब भने पहिलो राउन्डको सबै खेल सकिएको छ। अब दोस्रो राउन्डको खेलहरू चाहिँ सुरु हुनेछ। तर पनि दर्शकबिन, यतातिर हेर्दाखेरि हाम्रो नेपाली राष्ट्रिय अन्डर 17का खेलाडीहरूको सम्भावना भने कमै मात्रै देखिन्छ, किनभने नेपाली राष्ट्रिय अन्डर 17का खेलाडीहरूले पहिलो राउन्डको खेलभरि केवल एक खेल मात्रै जितेको छ, जसको कारणले गर्दाखेरि पनि अब पुनः फेरि खेल हरेक टिमसँग एक एक खेल खेल्नेछ। तर पनि बङ्गलादेश यसैमा पनि साबिक विजेता साथै 3 पल्टको उपविजेता रहेको छ भने योपल्ट भारत यस्तो टिम बनेर आएको छ जुन टिमले एकदमै सजिलै सहज जित निकाल्दै अन्तत क्लिन चिट लिएर शीर्ष स्थानमा 9 अङ्कका साथ रहेको छ भने यही भुटान र नेपाल भने अहिले पुछारमा रहेको छ र बङ्गलादेश र भारतलाई हराउनु भनेको एकदमै एउटा सपना जस्तो मात्रै बनिरहेको छ अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि। तर पनि अब दोस्रो राउन्डको खेलहरू बाँकी छ। त्यसको लागि अब हाम्रो नेपाली राष्ट्रिय अन्डर 17का खेलाडीहरूले कस्तो खेल खेल्नेछ त्यो भने हेर्ने बाँकी छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, हाम्रो नेपाली राष्ट्रिय अन्डर 17का खेलाडीहरूले के दोस्रो राउन्डको खेलमा कमब्याक गर्दै बङ्गलादेश र भारत जस्तो टिमलाई चाहिँ हराउन सक्छ त? यसको विषयमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र दर्शकबिन, फेरि पनि तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने यो खेलको नियमअनुसार सबैभन्दा शीर्ष स्थानमा रहने टोली नै च्याम्पियन बन्ने भएको छ र लगभग लगभग यो संस्करणको खेल हेर्दाखेरि भारतले चाहिँ यो ट्रफी उचाल्ने चाहिँ धेरै सम्भावना बोकेको छ। भारत क्लिन सिटसँगै 9 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। वेल दर्शकबिन, तपाईँहरूलाई के लाग्छ यसको विषयमा जस्तो जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।